दार्जिलिङ एक्सिस ब्याङ्कद्वारा अनिरुद्ध छेत्रीलाई स्कलरसिप प्रदान गरेकोमा उनले आज प्रेस मार्फत धन्यवाद दिएको छ। उनी एक 10 किलोमिटर राइफल सुटर हुन्। विगत 2017 को आन्दोलनमा उनको कतिपय सामानहरू हराएको थियो भने ब्याङ्कद्वारा उनलाई स्कलरसिप प्रदान गरिएको हो भनेर स्वयं अनिरुद्ध छेत्रीले बताएका छन्।
नमस्ते है, म अनिरुद्ध छेत्री, यता धोबी तलाउ निवासी।
के को लागि चाहिँ तपाईँ कन्फरेन्स गर्नु?
आज चाहिँ अब कन्फरेन्स गरेको मेन उद्देश्य चाहिँ म एक्चुअलमा 10 मिटर राइफल सुटर है। मैले भानुवानमा प्र्याक्टिस गर्दै थिएँ, तर बिचमा यो 2017को एजिटेसनमा चाहिँ मेरो कतिवटा इक्विपमेन्ट्सहरू हराएको थियो है। अन्त त्यसले गर्दा मैले गेममा फोकस गर्नु सकेको थिइनँ। तर मलाई अहिले चाहिँ एक्सिस ब्याङ्कले स्कलरसिप दिनुभएको छ है। अन्त मैले स्कलरसिप पाएँ एक्सिस ब्याङ्ककोबाट, उहाँहरूले मलाई स्पोन्सर गर्नुभयो। अनि त्यसको लागि चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त यो स्पोन्सरसिप चाहिँ कुन चाहिँ थ्रुबाट गयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बिओए, हाम्रो चेयरम्यान साहबको थ्रुबाट गएको है। अन्त त्यसको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो ex executive director sir Shri Suden sir है, अन्त उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान म्याडमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति भेट्छ स्कलरसिप?
के कतिको चाहिँ के स्कलरसिप
अमाउन्ट
स्कलरसिप उहाँले मलाई 1,70,000को दिनुभएको छ।
हजुर, यसको लागि चाहिँ तपाईँ कहाँ बाहिर जानुहुन्छ खेल्नुको लागि या?
इभेन्टको लागि चाहिँ अब अहिले नोटिफिकेसनहरू आउट भएको छैन अहिले इलेक्सनले गर्दा। अब इलेक्सन पछि अब कहाँनिर हुन्छ है। अन्त म एकदम ध्यानले अब खेल्नेछु।
वान टाइम स्कलरसिप कि अरू इभेन्टमा दिइबस्ने हो?
होइन, यो वान टाइम अहिलेको चाहिँ हजुर।